वैकुण्ठका दरबारका बीचमा जो जानुभयो र जलस्थायी भगवान विष्णुले बृहस्पति गुरु आएको देखेर आफ्नो आसनमा जो बसालेर पूजा जो गर्नुभयो र यो गुरु नारायण हरि लागे सोध्नलाई, ए हरे राम लागे सोध्नलाई, लागे सोध्नलाई, हरे राम लागे चतुर बाबु नारायणले लागे सोध्नलाई, ए हरे राम बाबु नारायणले लागे सोध्नलाई। नारायण हे गुरु, आज मेरा वैकुण्ठमा कसरी आउनुभयो, के कामले आउनुभयो भनेपछि बृहस्पति गुरु भन्नुहुन्छ, हे प्रभु, आज मेरो जजमान भएको इन्द्रले हेर इन्द्रादि 33 कोटी देव देवता इन्द्र अग्नि यमराज वरुण लोकपाल इन्द्रादि 33 कोटी देव देवतालाई सबलाई बोलाएर सभा गरिरहेको छ। मलाई चाहिँ डाकेनन्, मलाई जान साह्रै इच्छा लाग्यो, म तिनलाई के स्वागत लिएर जाउँ भनेर सोध्न आएको। जब भन्नुभयो र जलसाई भगवान विष्णुले आफ्नो आसनमा रहेको हिराको माला जो झिकेर, यो गुरु त्यो हिराको माला जब तिमी लगेर हेर स्वर्गमा रहेका राजा इन्द्र महाराजलाई नारायण प्रभु लगाइदेऊ गलामा, ए हरे राम लगाइदेऊ गलामा, लगाइदेऊ गलामा, हरे राम स्वर्गका राजा इन्द्रजीलाई लगाइदेऊ गलामा, ए हरे राम स्वर्गका राजा इन्द्र लगाइदेऊ गलामा। नारायण जब भन्नुभयो र त्यो जगजग गर्ने सबको मन हर्ने, हेर अँध्यारामा राखे पनि बत्ती बले झैँ गरी बल्ने त्यो हिराको माला हातमा जो लिएर स्वर्गका हेर इन्द्रलोकमा इन्द्रले सभा गरेको ठाउँमा पुगेर ऐरावत हात्तीमाथि चढेको इन्द्रको नजिकै जो पुगेर नारायण प्रभुलाई दिए गलामा, ए हरे रामलाई दिए गलामा, लगाइदिए गलामा, ए हरे साई मना गरे गलामा, ए हरे राम मना गरे गलामा। नारायण ओहो, कस्तो भाग्य रहेछ मेरो, कति भाग्य रहेछ भगवानको गफ नगरौँ एकछिन। भगवानको आसनमा रहेको जलसाई भगवानको आसनको माला लगेर मैले मेरा हेर यो इन्द्र मेरो जजमान भएको इन्द्रलाई मैले लाउन पाएँ है। ठिक छ, नाम के हो, म स्वागत गरौँ ल। जब मैले लाउन पाएँ म धन्य रहेछु भनेर इन्द्र महाराज अति खुसी हुनुभएको थियो। त्यो के अरे बृहस्पति गुरु अनि त्यो घमण्डी इन्द्र चाहिँ ओहो ए गुरुजी, यस्तो सभाका बिचमा जो आएर हेर गन्धर्वले गाउने, अप्सराले नाच्ने, बाजा जो बजिरहेका इन्द्र अग्नि यमराज वरुण लोकपाल इन्द्रादि 33 कोटी देवदेवता रिङ्गै बसेका ठाउँमा खस्रक्क एउटा माला ल्याएर मलाई गलामा लगाइदियौ तिमीले भनेर त्यो इन्द्र घमण्डी इन्द्र रिसाउन जो लाग्यो महाराज। त्यो हात्ती ऐरावत हात्तीमा चढेको इन्द्र हात्ती भए पनि देवतै हो। यो पापी इन्द्रलाई घमण्डी छुटेछ, अब यसलाई घमण्डले छोप्यो भनेर त्यो हात्तीले त्यो आफ्ना कुम्भ त्यो इन्द्रको गलामा लगाइदिएको माला त्यो गलामा झिकेर हात्तीको कुम्भस्थलमा राखिदियो। अनि यो इन्द्रले साह्रै भगवानको यत्रो अपूर्व हिराको मालालाई अपमान गर्यो भनेर आफ्ना सुलले गरिकन त्यो कुम्भस्थलमा त्यो हिराको माला भुइँमा खसाल्यो हात्तीले र चट्टैबाट केलाउँछ र आफ्ना पाउले जब खुल्चिदियो। नारायण प्रभु भयो चकनाचुर, ए हरे राम भयो चकनाचुर, भयो चकनाचुर, हरे राम भयो। हेर्दा हेर्दै देख्छ।
कतिसम्मको घमण्डी रहेछ है यो इन्द्र।